नमस्कार, limbuwanblogspot.com को तर्फबाट म टङ्क समाम्फे, प्राविधिक सहयोगको रूपमा हुनुहुन्छ देवमान तुम्माम्फे, त्यस्तै विशेष सहयोगमा आज आउनुभएको छ चलचित्र निर्देशक मौसम इम्बुङ। र आज यो विशेष भेटघाट चौतारीमा हङकङलाई चलचित्रको क्षेत्र बनाउन आउनुभएका भोजबहादुर गुरुङज्यूलाई आजको यस वार्तामा मैले प्रस्तुत गर्ने विचार गरेको छु। उहाँको विषयमा मैले भनिरहनुभन्दा उहाँले नै आफ्नो विषयमा बोल्नुहुनेछ, किन भन्दाखेरि उहाँ यो क्षेत्रमा लाग्नुभएको धेरै भइसकेको छ। त्यसै भएकोले आजको यस कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। भोजबहादुरज्यू, यहाँलाई नमस्कार।
नमस्ते।
हजुर, अब तपाईँ एउटा आइडी कार्ड भन्ने एउटा फिल्म निर्देशनको क्रममा हङकङ आइपुग्नुभयो। सर्वप्रथम तपाईँले त्यसको विषयमा अलिकति विषयलाई प्रस्तुत गरिदिनुहोस् न।
सर्वप्रथम limbuwanblogspot.com हेरिराख्नुहुने विश्वभरका दर्शक तथा श्रोताहरूलाई मेरो नमस्कार। म चाहिँ अहिले यो हङकङ मेरो यो दोस्रो भ्रमण हो, दोस्रो पटक हो।
हजुर हजुर
र यो पालि चाहिँ हामी चाहिँ नेपाली चलचित्र हङकङ आइडीको चाहिँ छायाङ्कनको क्रममा हामी हङकङ आइपुगेका हौँ र यसको 80% छायाङ्कन नेपालमा सकिसकेको छ र यसको 20% मात्रै सुटिङ हामीले हङकङमा गरेको छ र सुटिङ पनि सबै सकिसकेको छ।
हजुर
र यो हङकङ आइडी चाहिँ अब हङकङ आइडीले अब कतिको चाहिँ जीवनहरू चाहिँ अब बनाइदिएको छ, मान्छेको चाहिँ लाइफ स्ट्यान्डर्ड नै चेन्ज गरिदिएको छ र कसैलाई भने जस्तो पनि भएको छैन भन्ने यावत कुराहरूको चाहिँ समेटेर बनाएको अब नेपाली चलचित्र हो। र यसको कथा चाहिँ मिलन लामा, गायक मिलन लामाले चाहिँ लेखेको र यसमा कलाकारहरूमा मिलन लामा, माउत्से गुरुङ, त्यसपछि तारा गुरुङ लगायत चाहिँ कलाकारहरूले चाहिँ अभिनय गरेको छ र हङकङको विभिन्न रमणीय ठाउँहरूमा हामीले चाहिँ यसको छायाङ्कन गरिसकेको छ।
हजुर हजुर, गरिसक्नुभयो। हजुर, जस्तै हङकङमा आएर तपाईँहरूले यस्तो एउटा फिल्म निर्माण गर्दाखेरि र छायाङ्कनको क्रममा त्यस्तो कुनै समस्याहरू आएनन्?
हजुर। त्यस्तो समस्या आएन। त्योभन्दा अगाडि हामीले नै यहाँका चाहिँ विभिन्न बुद्धिजीवी र अन्य साथीभाइहरूसँग यहाँको प्रोसेसहरूको बारेमा, यहाँको सिस्टमहरूको बारेमा हामीले जानकारी लिएँ होइन।
हजुर
अब कतिपय चिजहरू के छ भन्दाखेरि हामीले अब एकदम पर्मिट लिएर सुटिङ गर्दाखेरि एकदमै गाह्रो छ यहाँ होइन।
हजुर,
त्यही भएर अलिकति त्यही चिजलाई चाहिँ अलिक कलात्मक हिसाबमा हामीले छायाङ्कन गरेका थियौँ। तसर्थ त्यस्तो अब खासै त्यस्तो समस्या खासै परेन र अब मेन मेन अब सिटीहरूमा त हामीले त्यसलाई चाहिँ अलिकति चाहिँ यो फिल्म सुटिङ गरेको जस्तो नगरिकन जुन जस्ट डकुमेन्टेड भिजिटिङ गरेको हिसाबले चाहिँ हामीले चाहिँ छायाङ्कन गरेका थियौँ।
समस्या बेहोर्नु परेन, डकुमेन्ट्री
तसर्थ यहाँ त्यस्तो खासै सुटिङमा चाहिँ समस्या परेन।
परेन।
हजुर।
भनेपछि अब तपाईँ खास गरेर 2005 देखि निर्देशन क्षेत्रमा अथवा भाषाभाषी गुरुङ भाषाको निर्देशनमा लाग्नुभयो। त्यो दौरानमा तपाईँले के कस्तो दुःख कष्टहरू बेहोर्नुभयो र त्यसमा कस्तो प्रकारको शिक्षा लिनुभयो तपाईँले?
यस्तो म निर्देशन गरेको मैले 2005बाट, तर त्योभन्दा अगाडि नै म आफ्नो भाषा संस्कृतिलाई चाहिँ सभ्य दृश्यको माध्यमबाट जोगाइराख्नको लागि र आफ्नो भाषा संस्कृति र गीत सङ्गीतलाई चाहिँ उत्थान गर्नको लागि अब यो चाहिँ अब कलाकारले चाहिँ अब कविले चाहिँ आफ्नो कविता लेखेर त्यसलाई चाहिँ प्रस्तुत गर्छ।
प्रस्तुत गर्छ
अब सङ्गीतकारले आफ्नो चाहिँ भाकाहरूबाट चाहिँ आफ्नो चाहिँ मौलिक पनहरूलाई चाहिँ संरक्षण गर्छ। र अहिलेको चाहिँ यो अब 21औँ यो शताब्दीको यो वैज्ञानिक युगमा अब यो यसरी भाषा र चाहिँ के भन्छ अरे साउन्ड, सब अडियो र भिजुअल यो दुवैको माध्यमबाट हामीले चाहिँ एउटा कथा वस्तु चाहिँ उनेर चाहिँ हाम्रो यो फिल्महरू बनायो भने अब यो चाहिँ अहिलेको जुनको लागि मात्रै होइन, यो शताब्दीसम्म मात्र शताब्दीसम्म हुन्छ भन्ने जुन मलाई चाहिँ त्यस्तो लाग्यो।
शताब्दी कला लागिरहेको छ।
र तसर्थ आफ्नो भाषा संस्कृतिको लागि हामी आफै युवाहरू नै लाग्नुपर्छ, किनकि योभन्दा अगाडिको हाम्रो पुर्खाहरूको चाहिँ पालामा उहाँहरूले चाहिँ जानेको बुझेको कुराहरू उहाँहरूले चाहिँ संरक्षण गरेर राख्न नजानेको हुनाले कतिपय कुराहरू इतिहास खोज्न पनि हामीलाई गाह्रो भइरहेको छ।
हजुर,
तसर्थ यसरी चलचित्रको माध्यमबाट गयो भने हामी यो चाहिँ हाम्रो यो भाषा संस्कृति यो युगसम्म हुन्छ भन्ने चाहिँ मान्यताले चाहिँ म यस चलचित्रमा प्रवेश गरेको थियो।
प्रवेश गर्नुभएको
र मैले चाहिँ गुरुङ भाषाको चलचित्र हेरबेट, चौँ लगायत अन्य चलचित्रहरूमा सुरुमा क्यामेरा र एडिटिङको काम गर्यो। त्यस पछाडि सैनहरू मनुष्य, ङैङ आक्रोदो भन्ने थुप्रै गुरुङ चलचित्रहरूमा चाहिँ निर्देशनको काम पनि गर्यो। र अहिले पछिल्लो चरणमा हामीले हङकङ आइडी चलचित्र जुन अब नेपाली भाषा चलचित्र चाहिँ निर्माण गर्दैछौँ।
नेपाली भाषाको।
र फेरि अर्को मेन स्ट्रिमको चलचित्र जुन मूलधारको चलचित्र साहसी भन्ने चलचित्र पनि हामीले निर्माण गरेका थियौँ।
हजुर हजुर।
तसर्थ त्यस्तो अब खासै अहिले त्यस्तो खासै त्यस्तो समस्या चाहिँ परेन, तर यो चाहिँ आफूलाई लाग्यो।
जे होस्, यो फिल्महरू निर्माण गर्दाखेरि तपाईँले कति सफल भएको चाहिँ अनुभव गर्नुभयो?
जस सफलै भएको जस्तो चाहिँ अनुभव गरेको छु। किन भन्दाखेरि मैले सुरुवातदेखि नै अब यो चलचित्रको एउटा मात्रै अब अभिनय मात्रै गर्ने मात्रै नभइकन अब एउटा निर्माण पक्ष पनि र प्राविधिक चाहिँ काम पनि म आफैले गर्ने भएको हुनाले चाहिँ त्यसो गर्दाखेरि चाहिँ मलाई चाहिँ राम्रै छ, मेरो अहिले जीवन गुज्रिरहेको छ त्यसैबाट होइन भन्दाखेरि।
हजुर। निर्माण पक्ष पनि एकदम राम्रो चाहिँ। हजुर।
तर म अभिनय मात्रै गर्छु, म क्यामेरा मात्रै चाहिँ चलाउँछु भन्दाखेरि चाहिँ अलिक गाह्रो छ।
अलिक गाह्रो हुन्छ।
तर अलिक मल्टी गरेर काम गऱ्यो भने
सम्पूर्ण रूपले आफैले गर्दाखेरि खर्च पनि बचत हुने, प्लस काम पनि सिकिने, होइन?
बचत हुने, हजुर, त्यसले गर्दाखेरि राम्रो छ।
त्यो भयो। हजुर। अब हामीले 81 चलचित्रको कुरा गऱ्यौँ, होइन? अब भोजजीको जुन परिचय खोज्ने हाम्रा कैयौँ दर्शकवृन्दहरू हुनुहुन्छ, कृपया तपाईँको आफ्नो जुन परिचय चाहिँ दिनुहुन म अनुरोध गर्छु तपाईँलाई।
मेरो अब गाउँ चाहिँ नामर्जुङ गाविस, वडा नम्बर 4 ताङतिङ। म चाहिँ मेरो स्कुलिङ कलेज सबै पोखरामा भयो र अहिले चाहिँ काठमाडौँमा Munal film private limited film कम्पनीको चाहिँ अहिले चाहिँ सञ्चालक र यही चाहिँ कम्पनीबाट चाहिँ हामीले अब विभिन्न चलचित्रहरू, डकुमेन्ट्रीहरू निर्माण गर्दैछौँ। र फेरि चाँडै नै अब यो नेपालबाट हङकङबाट फर्केपछि फेरि हामी अर्को दुईवटा चलचित्र पनि हामी निर्माण गर्दैछौँ। तसर्थ म एउटा आफूलाई चाहिँ अब क्यामेरा, एडिटिङ, अब डाइरेक्सन, द्वन्द्व सबै विधामा म एकदमै फ्यामिलियर नजिक भए तापनि म आफूलाई फेरि चलचित्रकर्मी भन्न रुचाउँछु।
अति राम्रो। पक्कै पनि अहिले विश्वभर हेरिरहनुभएका हाम्रा दर्शक महानुभावहरूले हाम्रो भोज बहादुरजीको परिचय पाउनु नै भयो होला भन्ने मलाई लागेको छ। र भोजजी, तपाईँले साहसी फिल्म बनाएर चाहिँ निकै तहल्कै मचाउनु भयो। यो बनाउनुको लागि कहाँबाट तपाईँले चाहिँ त्यसको मेन थेम ल्याउनु भयो त?
अब खास त अब भाषाभाषीको चलचित्र बनाए पनि, मेन जुन नेपाली पर्दाको ठुलो पर्दाको चलचित्र बनाए पनि लगभग काम गर्ने शैली एउटै हो, दुःख एउटै हो होइन, अब अभिनय गर्ने चाहिँ स्टाइल पनि एउटै हो।
हजुर
तर अब आफ्नै गाउँघरको चलचित्रहरू बनाएर आफ्नो चाहिँ समुदायको लागि चाहिँ धेरै काम गरियो। र मलाई के लाग्यो भन्दा अब अहिले यो मूलधारको चलचित्र मेन स्ट्रिममा हाम्रो समुदायको मान्छेहरूको उपस्थिति एकदमै कम, तर धेरै छन्। तर के छ भने जुन ड्यासिङ, जुन आफ्नो चाहिँ विचार लाद्ने जुन त्यो नेतृत्व तहमा चाहिँ एकदमै कम छन्। जस्तै अब प्राविधिक काम गर्नेहरू थुप्रै छन्, तर आफ्नो चाहिँ सोचाइ, विचार, डाइरेक्सन अनि त्यस पछाडि चाहिँ निर्माण, अभिनय जुन फ्रन्ट पेजमा देखिन्छ त्यो चाहिँ हाम्रो चाहिँ मेन स्ट्रिममा हाम्रो समुदायको चाहिँ एकदमै कमी चाहिँ छ।
हजुर। अलिक कमी नै छ, कमी छ। हजुर।
त्यसैले पनि अब हामीले नै गर्नुपर्छ, किनकि नयाँ मान्छे गएर चलचित्र बनाउने, लगानी गर्ने, खेल्ने भए त खेल्ने हो भने त उहाँले चाहिँ अब उहाँको त्यो ब्याकग्राउन्डै उहाँले त्यो चाहिँ स्ट्रगलै त्यो गरेको छैन, उहाँले त्यो अनुभवै थाहा छैन, उहाँहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ।
गरेर आउनु पर्यो। हजुर
तर गर्ने नै अब हामी जस्तो युवाहरूले हो, हामीले किनकि अब त्यो क्यामेराको ट्राइपड उचाल्नेदेखि लिएर सबै चाहिँ इन्डस्ट्रीको अब हावभावहरू बुझेको हुनाले चाहिँ अब हामीले नै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ काम गरेको। र अन्तत अर्को कुरो के हो पनि भने अब चलचित्र साहसी बनाएर अब नायक राजेश हमाललाई पनि हामीले चलचित्रमा खेलाएका छौँ र मेरो पनि त्यो चाहिँ त्यसमा भूमिका छ। म आफै नै किन खेल्नु पऱ्यो भने अब सबैले भन्छ तपाईँ अब चलचित्र अब एउटा कम्पनीको चाहिँ मालिक किन आफू खेल्नु पऱ्यो भनेर धेरै मलाई क्वेसन सोध्छ।
हजुर।
तपाईँ खेल्नको लागि त्यो जुन त्यो नेपाली फिल्ममा चाहिँ हिरो बन्नको लागि जुन परिकल्पना गरेको हुन्छ त्यो खालको तपाईँको फिगर पनि छैन, त्यो खालको चाहिँ भनेर म धेरै साथीहरूले किन खेल्नुभयो भनेर क्वेसन गर्छ। अब किन साहसी बनायो भनेर सबैले मलाई चाहिँ क्वेसन गर्छ, यस्तै क्वेसन गर्छ। त्यो भनेको चाहिँ के भने हाम्रो समुदायको चाहिँ पर्दामा अब यो एउटा अघोषित मान्यता के छ भने अलिकति नाक थेप्चे आँखा चिम्से चाहिँ समुदायको मान्छेहरू हिरो हिरोइनी बन्न सक्दैन, यो चाहिँ यिनीहरू हिरो हिरोइनी बन्नै सक्दैन भन्ने खालको जुन अघोषित मान्यता छ
त्यसको सक्षम हुँदैन। त्यसलाई चाहिँ तोड्न।
र त्यसलाई चाहिँ तोड्न र हामी पनि गर्न सक्छौँ। हाम्रो पनि कति समुदायका भाइ बहिनीहरू कति प्रतिभा भएका चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ होइन, अब पढे लेखेका र त्यही विषयमा पनि धेरै अध्ययन गरेका भाइ बहिनीहरू हुनुहुन्छ। र अब चाहिँ ढोका हामीले खोलिदिनुपर्छ, हामीले नै चाहिँ सुरुवात गर्नुपर्छ ताकि आगामी दिनहरूमा हाम्रो समुदायबाट पनि अब जस्तै अब राजनीतिक क्षेत्रमा हाम्रो समुदायको मान्छेहरूको उपस्थिति भने जस्तो चलचित्र क्षेत्रमा मेन स्ट्रिममा हाम्रो समुदायहरूको प्रतिनिधि हुनुपर्छ भन्ने चाहिँ मान्यताले मैले चलचित्र साहसी बनाएका हौँ।
हो, तपाईँको पक्कै पनि तपाईँको प्रतिनिधित्वले अहिले आउने जति पनि युवा पिँढीकाहरूले पक्कै पनि सिक्नुहुनेछ भन्ने मलाई लागेको छ।
त्यसर्थ
दर्शकवृन्द, पक्कै पनि हाम्रो भोजबहादुरजीले जति काम गर्नुभएको छ त्यो काम पक्कै सिक्नुहुनेछ भन्ने मलाई लागेको छ। र भोजजी, यो यत्रो तपाईँले चाहिँ कला क्षेत्रमा आउँदाखेरि वा जुन आउनुमा सबैभन्दा ठुलो जसनी कसलाई दिनुहुन्छ?
अब यसमा चाहिँ सर्वप्रथम त म मेरै समुदायलाई दिन चाहन्छु, जसबाट मैले चाहिँ अब यो कलाकारिताको जुन नाच्ने गाउने र यो प्राविधिक कुराहरू आफ्नो समुदायले नै इन्करेज गर्यो भनौँ न होइन।
हजुर
र अब स्पेसली अब यसलाई चाहिँ यसरी हो, यसको केही प्राविधिक कुराहरू चाहिँ फर्मुला सिकाउनेमा चाहिँ मेरो आदरणीय दाजु ओम प्रकाश गुरुङ हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
उहाँले चाहिँ यो क्यामेराको विषयहरू यो यो हो भनेर चाहिँ वेहरू देखाउने क्रममा चाहिँ उहाँहरूले चाहिँ
हजुर। यो तपाईँ बोल्दै गरे पनि क्यामेरामा मार्फत हाम्रो ओम दाईलाई केही सन्देश दिनु।
ओम दाईसँग म अस्ति हङकङ आउँदाखेरि उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ, उहाँ चाहिँ सँगै चाहिँ प्लेनमा चाहिँ आएको थियो, जापान ट्रान्जिट हङकङ परेको थियो।
हजुर, जापान जानुभयो।
अस्ति भर्खरै पनि भेट भएको र दाइले पनि यो हेरिराख्नु भएको छ भने म तपाईँको यो तपाईँले दिएको जुन निर्देशन, तपाईँले दिएको जुन चाहिँ सल्लाह सुझाव र त्यसलाई चाहिँ मैले चाहिँ एकदमै ग्रहण गरिरहेको छु।
हजुर हजुर,
तपाईँले यदि त्यस्तो खालको चाहिँ जुन त्यो सङ्घर्ष गरिरहेको बेलामा तपाईँले त्यस्तो खालको उपदेश र इन्करेज नगरेको भए सायद म आज यो स्थानमा आइपुग्ने पनि थिएन।
आइपुग्ने थिएन। हजुर
र धेरै अरू चाहिँ मेरो समुदायका सम्पूर्ण चाहिँ दाजुहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, ठिकै छ। अहिले उहाँले तपाईँले दिनुभएको सन्देश निश्चित रूपमा उहाँले सुन्नुभयो नै भन्ने हामीलाई लागेको छ र म पनि यस लिम्बुवान ब्लगको तर्फबाट उहाँलाई नमस्कार भन्न चाहन्छु। र प्लस अब हामी यो कार्यक्रमको अलिअलि अन्तमा हामी आइपुग्यौँ र खास गरेर यो प्राविधिक कलाको जुन सम्मिश्रण नै एक प्रकारमा चलचित्र निर्माणको पक्ष हो होइन। यो प्राविधिक ज्ञान लिनलाई तपाईँले अन्य मुलुकमा चाहिँ जानु पर्यो कि या नेपालमै तपाईँले सिक्नुभयो?
प्राविधिक ज्ञान लिनको लागि मैले त्यस्तो खासै इन्स्टिट्युटहरूबाट चाहिँ सर्टिफिकेटहरू चाहिँ ल्याएको छैन, तर चलचित्र क्षेत्रमा धेरै समय बिताइसकेका अग्रज दाजुहरू, क्यामराम्यानहरू, डाइरेक्टरहरू र निर्माताहरूसँग धेरै सङ्गत गर्यो र आफ्नो इन्ट्रेस्ट र अहिले पछिल्लो चरणमा के भयो भने आफूले चाहिँ इन्ट्रेस्ट भएको कुराहरू फिल्डमा गएर सिकेँ र कति नबुझेको कुराहरू फेरि यो विभिन्न इमेल सरी इन्टरनेटहरूबाट, गुगलहरूबाट पनि सर्च गरेर अध्ययन गरेँ होइन।
सर्च गरेर हेर्नु। हजुर
तसर्थ त्यसरी चाहिँ खासै क्लासहरू कलेजहरू पनि भनौँ त्यो सम्बन्धी चाहिँ पढेन भनौँ न, तर धेरै अनुभवले प्र्याक्टिसले
हजुर, त्यो त्यसरी नपढे पनि तपाईँले प्राविधिक ज्ञान एउटा व्यवहारिक रूपमा लिनुभयो र यत्रो साहसी फिल्मदेखि मात्र नभएर अन्य थुप्रै फिल्महरू चाहिँ सफल गर्नुभयो। पढ्नु नै पर्छ भन्ने त लाग्छ कि लाग्दैन तपाईँ?
त्यही विषयमा पढ्यो भने धेरै राम्रो, धेरै राम्रो पढ्यो।
धेरै राम्रो हुन्छ,
अब पढेको र पुरानो चाहिँ अनुभवीहरूको चाहिँ अनुभव यो सबै मिश्रण गऱ्यो भने झन् अझै सम्मिश्रण गऱ्यो भने अझै धेरै राम्रो हुन्छ।
त्यसको सम्मिश्रण नै सबभन्दा राम्रो हुन्छ।
र यो चाहिँ मैले चाहिँ अब त्यो बेलामा हाम्रो पालामा अब यो चलचित्र निर्माण सम्बन्धी कलेजहरू पढ्छु भन्दाखेरि पनि त्यो चाहिँ नेपालमा त्यो इन्स्टिट्युटहरू चाहिँ खोलिसकेको अवस्था थिएन र अहिले प्रशस्त छ होइन।
पाउँदैन थियो। हजुर हजुर,
अहिले इन्ट्रेस्ट हुने भाइ बहिनीहरू चाहिँ अब धेरै कलेजहरूमा त्यो चलचित्र प्रडक्सन हाउस सम्बन्धी कलेजहरू छ।
अहिले अध्ययन गरिरहनु भएको छ। हजुर, अब अहिले हामी विश्वभर हेरिरहनुभएका हाम्रा दर्शकहरूलाई हङकङमा आउनु भएको छ, तपाईँले हङकङबाट कृपया अन्तिम सन्देशको रूपमा आफ्नो भनाइहरू राखिदिन अनुरोध गर्छु म तपाईँलाई।
तसर्थ धन्यवाद। यो सर्वप्रथम त limbuwanblogspot.comलाई धेरै धेरै धन्यवाद। हङकङमा आएर पनि आफ्नो मनको कुराहरू आफ्नो श्रोता दर्शकहरू समक्ष प्रत्यक्ष यसरी राख्ने मौका दिनुभएकोमा, भेटाइदिनु भएकोमा टङ्ग दाई लगायत सम्पूर्ण उहाँको युनिटलाई, विशेष गरी हाम्रो क्यामेराम्यान दाजु, हाम्रो निर्देशक मौसमजीलाई पनि धेरै धेरै धन्यवाद। र जसरी हामी चाहिँ चलचित्र निर्माणको क्रममा कहिले हङकङ आउँछ, कहिले चाहिँ चलचित्र प्रदर्शनको क्रममा आउँछ र यसरी नै तपाईँहरूले चाहिँ अब आफ्नो कला, अब साहित्य, चलचित्रमा लागिराख्नुहुने हामी जस्तो चाहिँ युवाहरूलाई तपाईँहरूले चाहिँ इन्करेज गर्नुभएको छ। तसर्थ तपाईँहरूको माया ममता र यी अहिलेको लागि मात्रै नभइकन आगामी दिनहरूमा पनि जुगौँ जुगसम्म पनि यसरी पाइराखुन् भन्ने कामना गर्दै तपाईँहरू सबैलाई चाहिँ मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु।
हस् त, तपाईँले एउटा सुनौलो समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।